तिमी ज्ञानी भएर आमालाई नसताएर अब उनैसँग बस्नुपर्छ है।
नै म तपाईँसँग पनि बस्ने, आमासँग पनि बस्ने।
निर्मल, निर्मल,
बिना,
निर्मल, तपाईँ यहाँ यस्तो हालतमा? तपाईँलाई सन्चो छैन हो?
म बिरामी भएको छैन बिना, सन्चै छु।
अनि तपाईँ त यतै नजिकै हुनुहुँदो रहेछ, घर किन नआउनु भएको? बाबुलाई र मलाई एकचोटि पनि भेट्न मन लागेन?
म राति मात्रै सहरबाट गाउँ आइपुगेको। घरमा पुग्दा तिमीहरू ढोका लगाएर सुतिसकेको थियो। अनि यसो डाँडातिर आएर आगो बालेर बसेको थिएँ, निदाएछु। साँच्चै बिना, तिम्रो त बिहे हुँदै थियो होइन र?
हो, आमा बुवाले झुक्काएर मेरो अर्को बिहे गराइदिँदै हुनुहुन्थ्यो, तर सिन्दुर हाल्नुभन्दा अगाडि मेरो होस आयो। मेरो होस आइसकेपछि यो मनले तपाईँ र बाबुलाई मात्रै खोजिरह्यो। त्यसपछि म खोज्दै खोज्दै सुनिल दाईको गाउँसम्म पुगेँ। सुनिल दाईकोमा तपाईँ हुनुहुन्थेन, तर मैले बाबुलाई भेटाएँ र बाबुलाई लिएर आएर यहाँ बसेँ। निर्मल, तपाईँलाई एउटा कुरा सोध्छु, नरिसाउनुहोस् है।
रिसाउँदैन बिना, भन न के कुरा हो?
के तपाईँलाई मेरो माया लाग्दैन हो?
यो कस्तो कुरा सोधे कि बिना? मैले तिमीलाई हिजो पनि माया गर्थेँ र आज पनि उत्तिकै माया गर्छु।
यदि तपाईँलाई साँच्चीकै मेरो माया लाग्छ भने यत्रो समयसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो? पहिला म बिहोसी अवस्थामा हुँदाखेरि म विगत बिर्सेर बसेको थिएँ, तर सत्य कुरा भन्नलाई तपाईँ किन आउनु भएन निर्मल? तपाईँ त सधैँ मबाट टाढा बस्नुभयो है।
बिना, कहिलेकाहीँ माया हुँदा हुँदै पनि टाढा हुनु पर्दो रहेछ। तिमीबाट टाढा हुनु मलाई रहर थिएन, बाध्यता थियो। तिमीबाट टाढा बस्न र तिमी बिना नै बाबु हुर्काउन मलाई पनि त्यति सजिलो थिएन। तर के गर्ने, हाम्रो भाग्यमा नै यस्तै लेखिएको रहेछ।
भयो निर्मल, अब हामी विगतका कुरा नगरौँ। विगतले हामीलाई धेरै रुवाइसकेको छ। बाबु हरेक दिन ढोकातिर हेर्दै तपाईँलाई कुरेर बस्छ। उसलाई थाहा पनि छैन उसको बाबा यति नजिक हुनुहुन्छ भनेर। हिँड्नुहोस्, अब घर जाऊँ। हामीले धेरै दुःख सहिसकेका छौँ। अब बाँकी रहेको जिन्दगी हाँसी खुसी बिताउनु पर्छ। जाऊँ।
म बोक्छु नि त, म बोक्छु।
होइन, म बोक्छु।
ल सामान तिमी।
विगतमा तिमी मसँग हुर्क्यौ, अब तिमी आफ्नो आमासँग हुर्किनुपर्छ है।
किन र बाबा?
तपाईँ कहाँ जानुहुन्छ र?
म त अब चाँडै भगवानको घरमा जाँदैछु नि। तर तिमी चिन्ता नगर,
म टाढैबाट भए पनि तिमीलाई हेरिरहनेछु, टाढैबाट भए पनि तिमीलाई माया गर्नेछु।
मेरो शरीर मात्रै तिमीबाट टाढा हुनेछ, तर मेरो माया सधैँभरि तिम्रो साथमा रहिरहनेछ बाबु। तिमी ज्ञानी भएर आमालाई नसताएर अब उनैसँग बस्नुपर्छ है।
नै, म तपाईँसँग पनि बस्ने, आमासँग पनि बस्ने। आमा बुवा मलाई सबै चाहिन्छ।
छोरा, तिमी र तिम्रो आमासँग बस्न त मलाई पनि रहर छ नि, तर के गर्नु, रहर हुँदा हुँदै पनि म तिमीहरूसँग बस्न पाउँदिनँ।
तपाईँ पहिला हुनुहुन्थ्यो, आमा हुनुहुन्थेन। अहिले आमा हुनुहुन्छ, तपाईँ हुनुहुन्न।
म नभए के भयो त, तिमीलाई यति धेरै माया गर्ने आमा छँदैछन् नि। छोरा, म अहिले जान्छु है, तिमी आमासँग राम्रोसँग बस्नु, उसलाई कहिले पनि नसताउनु, राम्रोसँग पढ्नु। मैले नपढेर दुःख पाएको हो। म गरिब भएको कारणले गर्दा तिम्रो आमालाई मैले कहिले पनि सुखमा राख्न सकिनँ, तर तिमी पढेर ठुलो मान्छे बनेर आमालाई सुखै सुखमा राख्नु है।
मलाई वचन देऊ, ठुलो भएर आमालाई सुखमा राख्नेछौ। अहिले तिमी जाऊ, मसँग भेटेको कुरा आमालाई नभन्नु है। जाऊ।
बिना, म यही छु, तर म त्यो निर्मल रहेन जो केवल तिम्रो मात्रै थियो। तिमीसँग र हाम्रो बाबुसँग सँगै बसेर सानो संसार बनाउने सपना थियो। तिम्रो हात समातेर जीवनभर सँगै हिँड्ने रहर थियो। तर समय र परिस्थितिले हामीलाई यति टाढा बनायो कि त्यो सपना कहिले पनि पुरा हुन सकेन। अहिले त झन् मैले अन्जानमा दोस्रो बिहे गरिसकेको छु। त्यसैले तिमी र छोराको अगाडि उभिने हिम्मत नै छैन, किनकि मसँग प्रश्नको उत्तर छैन र गल्तीको सफाइ छैन। अब त मेरो जीवन पनि अन्तिम मोडतिर बढ्दैछ। सायद यही जुनीमा तिमी, म अनि हाम्रो छोरा सँगै रहने सपना अधुरै रहनेछ। मैले तिमीलाई साँचो माया गर्थेँ र आज पनि गर्छु, तर माया हुँदाहुँदै पनि मैले तिमीलाई जीवनभरि साथ दिन सकिनँ। यदि अर्को जन्म भएछ भने तिमीलाई माया मात्रै होइन, जीवनभरि साथ पनि दिनेछु।
देख्यो त बाबु, हामी यहाँसम्म खोज्न आइपुग्यौँ, तर यहाँ कोही पनि छैन। तिमीलाई भ्रम भएको हो कि? हिँड घर जाऊँ।
मेरो कुरा सुन्नुहोस् न, तपाईँ मेरो कुरा किन विश्वास गर्नु हुँदैन कि? ऊ मेरो आफ्नै रगत हो, मेरो आफ्नै बच्चा हो, ऊ मेरो आँखाको ज्योति हो सर।
हेर्नुहोस् निर्मलजी, हामी भावनामा होइन, कानुनमा विश्वास गर्ने मान्छे हो र कानुनमा चल्ने मान्छे हो। यो बच्चा तपाईँको भनेर तपाईँसँग के आधार छ?
सर, जसरी महिलाले 9-9 महिनासम्म आफ्नो कोखमा राखेर बच्चालाई जन्म दिन्छन् नि, त्यसरी नै मैले यो बाबुलाई 3-3 वर्षसम्म यही छातीमा च्यापेर हुर्काएकै हो। योभन्दा ठुलो आधार तपाईँलाई के चाहियो सर?
चाहिन्छ, त्योभन्दा पनि अझै ठुलो आधार चाहिन्छ। उमेर पुगेका हरेक नागरिकले आफ्नो नागरिकता बनाउनु पर्ने हुन्छ। न तपाईँसँग आफ्नो नागरिकता छ, न त यो बच्चाको जन्म दर्ता। अनि हामीले तपाईँलाई कुन चाहिँ आधारमा विश्वास गर्ने? तपाईँ अहिले कानुनी रूपमा गलत ठहरिनु भएको छ।
हो, म गरिब हुनु गलत हो, म अनाथ हुनु गलत हो। जब सानैमा बाबा आमाले मलाई छोडेर जानुभयो नि, त्यसपछि मैले नागरिकता बनाउन पाइनँ। के अनागरिक हुनु अपराध हो सर?
अपराध होइन, तर आफूसँग प्रमाण नहुनु सबैभन्दा ठुलो समस्या हो। सत्य कुरा के हो, निवेदन दिने मान्छे आएपछि सबै कुराको छलफल हुन्छ। त्यो बेलासम्म हजुर यहीँ बस्नुपर्ने हुन्छ।
यस्तो नभन्नुहोस् न सर, यो संसारमा म बाहेक मेरो छोराको कोही पनि छैन। हजुरहरू त जनताको रक्षक हो, तर पनि मलाई नभएको आरोप लगाएर किन दुःख दिँदै हुनुहुन्छ कि तपाईँहरू?
दुःख पाउनु भएको छ, तर तपाईँको आफ्नै कारणले गर्दा। यदि यो बच्चा हजुरको हो भनेर प्रमाणित गराउनु भएको थियो भनेदेखि यी सब हुने नै थिएन। यदि तपाईँको कोही साँची बस्ने मान्छे छ भने बोलाउन सक्नुहुन्छ।
सर, मेरो त आफन्त भन्ने कोही पनि छैन।
बाबा मलाई डर लाग्यो, हामी जाऊँ न।
सर, सुन्नुभयो बच्चाको आवाज? बाबा भनेर बोलाउँदैछ मलाई। तपाईँलाई अरू के चाहियो कि?
कानुनले बच्चाको आवाज सुन्दैन, निर्णयले प्रक्रिया लिन्छ। जबसम्म हाम्रो अनुसन्धान पुरा हुँदैन र निवेदन दिने व्यक्तिहरू यहाँ आउनुहुन्न, तबसम्म हामीले तपाईँलाई अनुसन्धानमै राख्नुपर्ने हुन्छ र यहाँबाट छोड्न मिल्दैन। सुन्नुहोस्, उहाँलाई लगेर अनुसन्धानमा राख्नुहोस् र बच्चालाई भित्र लगेर राख्नुहोस्।
सर, सर, मेरो कुरा सुन्नु म निर्दोष छु क्या सर, किन विश्वास गर्नुहुन्न? मान्छेहरू कति धेरै पापी र निर्दयी हुँदो रहेछन्। जसलाई थुन्नु पर्ने थियो, जो ठुलो अपराध गर्दै हिँड्छन्, तिनीहरू बाहिर खुलेआम हिँडिराखेका छन्। न मेरो गल्ती छ, मलाई अपराधी बनाएर थुनेका छन्। जुन कानुनले मलाई न्याय दिनुपर्ने थियो, त्यही कानुनले मलाई यहाँ थुनेर राखेको छ। म त भाग्यले हारेको, कर्मले ठगेको मान्छे। आफूले त बच्चैदेखि दुःख पाएँ पाएँ, तर मेरो कारणले छोरालाई दुःख नहोस् भनेर त्यो गाउँ छोडेर गाउँमा आएँ। त्यो निर्णयले मेरो जिन्दगीको सबैभन्दा ठुलो अपराध बन्यो।
मेरो कारणले मेरो छोराले पनि पीडा भोग्नु परेको छ। होइन, यो समाज यति धेरै कठोर किन छ? आफन्त बनाउँदाहरूले हेप्छन्, नातेदार बनाउँदाहरू टाढा भाग्छन् र न्यायको नाममा कानुनले पनि सोझा मान्छेहरूलाई किन कुल्चिन्छ? के हामी मान्छे होइन र? यो समाजका ठुला मान्छे बनाउँदाहरूले हामी सोझा साझालाई किन दोषी नै देखाउँछ? के म गरिब भएर जन्मेको गल्ती हो र? कि मेरो भाग्य नै यस्तै हो? भगवान्, यदि मलाई अझै पनि दुःख दिन चाहन्छ भने देऊ, म सहन्छु, तर मेरो छोराको बाटो मेरो जस्तो नबनाइदेऊ। मेरो छोरा हाँसेको हेर्न चाहन्छु म।
होइन, जसले बच्चाको बारेमा निवेदन दियो उहाँहरूले त फोनै पो उठाउनुहुन्न त।
सर, त्यो दिन उहाँले म बच्चाको फोटो अनि थप जानकारी लिएर आउँछु भन्नुभएको थियो, तर उहाँ त अहिलेसम्म पनि आउनु भएन।
ठिक छ, उहाँहरू आएपछि उहाँहरूसँगै कुरा के रहेछ बुझौँला। बरु बच्चालाई भोक लाग्यो होला, जानुहोस् के खानेकुरा छ भने खुवाउनुहोस्। यदि भोलि गएर बिरामी भयो भनेदेखि हामीलाई नै अप्ठ्यारो पर्न सक्छ। जानुहोस्।
हस् सर। सर, यो बच्चाले खाना खानै मानेन। मैले कति प्रयास गरेँ, केही गरेँ नि मानेन सर।
यो बच्चाको जातै यस्तै हुन्छ। कसैले दुई चारवटा चक्लेट दिएर फकायो भनेदेखि उहीसँग घुलमिल भइहाल्छ। यो बच्चा पनि त्यो व्यक्तिसँग धेरै नै घुलमिल भयो जस्तो छ। जानुहोस्, उसलाई नै यो बच्चालाई खुवाउन लगाउनुहोस्।
हुन्छ सर। सुन्नुहोस् त, यो बच्चाले खाना खान मानेको छैन, बच्चाले खाना खुवाउनुहोस् त।
बाबु, खाना खान किन नमानेको? खाना त खानुपर्छ। लौ खाऊ। आँखा त खाऊ।
बाबा म नखाने। बाबा मलाई डर लाग्छ, हामी जाऊँ न।
बाबु, डराउनु हुँदैन कि, पुलिस अङ्कलहरू अहिले भ्रममा हुनुहुन्छ, सबै सत्य कुरा खुल्यो भने हामी यहाँबाट टाढा जानुपर्छ। हुन्न र बाबु, तिमी बिरामी हुन्छौ खाना खाएनौ भने आज चाहिँ अहिले चाहिँ खाना खाऊ, जसरी पनि हुन्छ थोरै है। ल खाऊ।
म नखाने। बाबा, सबैले तपाईँलाई किन हेर्छन्? बाबा, म ठुलो भएपछि तपाईँलाई आइ गर्छु ल बाबा।
बाबु, कसैले आइ गर्नुहुन्न नि, सबैलाई सम्मान गर्नुपर्छ। अरू जे जस्तो व्यवहार गरे पनि हामी त राम्रो व्यवहार गर्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ। अहिलेलाई खाना खाऊ, खाना खाएन भने बाबा रिसिन्छ नि फेरि। खाने हस्? अब बाबा रिसिन्छ फेरि खाना खाएन भने त। थोरै थोरै आगर आगर खाए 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 मेरो छोरा खाए। हो
बाबा, तपाईँले नखाने।
तिमी खाऊ छोरा, तिमी खायो भने म अगाइहाल्छु नि, यो पेटबाट यहाँसम्म आउँछ कि। ल खाऊ खाऊ, यो सक्नुपर्छ है बच्चा, जसरी भए पनि। आगर आऊ खाए खाए खाए।
यी दुई बीच कति माया झल्केको छ। कतै हामीले निर्दोष व्यक्तिलाई दोषी त बनाइरहेका छैनौँ। हुन त म आज वर्दीमा छु, तर यदि भावनात्मक हिसाबले हेर्ने हो भने यिनी निर्दोष नै छन्। जागिरको कारणले म यति टाढा आए पनि सन्तानको माया त मलाई पनि लाग्छ नि। आफ्नो सन्तानसँग टाढा हुनुको पीडा मैले राम्रोसँग बुझेको छु। हाम्रो सर एकदमै कडा हुनुहुन्छ, तर पनि यो विषयमा एकचोटि सरसँग कुरा त गर्नै पर्छ।
मनिष सर, बच्चालाई लिएर आउनुहोस्।
हस् सर। बाबु आऊ।
बाबु अहिले तिमी जाऊ, म आइहाल्छु नि चाँडै है। राम्रोसँग बस है बाबु, ख्याल राखिदिनुहोस् है बाबु।
हस्।
बाबा,
तिमी कसरी किन?
बाबा, तपाईँले
छैन बाबु, गाह्रो भएको। अनि तिमी यति राति नसुतेर यहाँ किन आएको?
बाबा पुलिस हुनु गरेछ, हामी भागौँ।
जान। बाबु, बाबु, यो त मेरो भरम पो रहेछ। मेरो छोरा अहिले कहाँ र कुन अवस्थामा छ, कोसँग सुतिरहेछ? आजसम्म म बिना उसलाई निद्रै लाग्दैन थियो, आज निदायो कि निदाएन होला। बिचरा मेरो छोरा पनि कति अभागी रहेछ। आफ्नो आमाबाट त टाढा थियो, अब बाउबाट पनि टाढा भयो।
म त्यही आश्रमबाट आएकी।
ए हुन्छ, बस्नुहोस्। सुन्नुहोस् त मनिषजी, बच्चालाई लिएर आउनुहोस् त।
हजुर सर। हस् सर। सर बच्चा।
उहाँलाई दिनुहोस्।
हस् सर।
हेर्नुहोस्, बच्चा उही हो। अनुसन्धान केस टुङ्गो नलागेसम्म उसलाई अनाथालयमा लगेर सुरक्षित साथ राख्नुपर्ने हुन्छ।
सर, यो बच्चालाई अहिले नै आश्रममा लैजान अलिकति समस्या छ। हाम्रो आश्रमको अग्रज दिदी गाउँभन्दा अलिकति बाहिर जानुभएको छ। उहाँको अनुमति बिना अहिले बच्चालाई भित्राउन मिल्दैन। त्यसैले केही समयको लागि यो बच्चालाई सुरक्षासँग मेरै घरमा राख्छु।
ठिक छ, अहिले यो बच्चालाई हजुरसँगै राख्नुहोस्, तर हजुर हामीसँग सम्पर्कमा रहनुपर्छ र हामीले जतिखेर भन्यो त्यतिखेर यो बच्चालाई लिएर हजुर यहाँ उपस्थित हुनुपर्ने हुन्छ। हजुर अहिले जान सक्नुहुन्छ।
हस् सर।
तर सर, ऊ बच्चालाई उहाँको जिम्मा लाउनुभन्दा पहिला एकचोटि यो बच्चाको बुवालाई पनि खबर गर्ने हो कि?
किन खबर गर्नु पर्यो, जबकि भित्र रहेको व्यक्ति उसको बुवा हो भन्ने कुरो प्रमाणित भएको छैन भने उसलाई चाहिँ किन खबर गर्नु पर्यो?
हस् सर।
हजुर जानुहोस्।
हेर्नुहोस्, कानुनी हिसाबले त मैले यो कुरा तपाईँसँग गर्न नहुने हो, तर म पनि एउटा बच्चाको बाउ भएको कारणले गर्दा मैले यो कुरा नभनी रहनै सकिनँ। हेर्नुहोस्, तपाईँको छोरालाई अनाथ आश्रममा पठाइएको छ। तपाईँ धेरै नआत्तिनुहोस्। सन्तानको माया के हो भन्ने कुरा मैले पनि राम्रोसँग बुझेको छु। मैले बाध्यतावश प्रहरीको जागिर खाए पनि मेरो पनि घरमा सानो छोरा छ र छोराको माया के हो मैले राम्रोसँग बुझेको छु। र तपाईँ चिन्ता नगर्नुहोस्, मैले भ्याएसम्म तपाईँको छोराको सुरक्षा म गर्नेछु।
बुवा, आमा, हिजोदेखि तपाईँहरूले केही खानुभएको छैन, हिँड्नुहोस् न खाना खान।
छोरा, हामीलाई खानु मन छैन, हामी खाँदैनौँ।
आमा, नानीलाई त गाह्रो भयो जस्तो छ।
छोरा, बुहारी, तिम्रो डाक्टरबाट बोलाएर ल्याउँछ।
डाक्टर साहब, डाक्टर।
छोरी, छोरी, तिमी नआत्त, तिमीलाई केही पनि हुँदैन। डाक्टर साहब आउँदै हुनुहुन्छ।
छोरी, छोरी, तिमीलाई केही हुँदैन, नआत्तालिनु, ठिक हुन्छ।
डाक्टर साहब, डाक्टर साहब,
आमा, अब डाक्टरलाई नबोलाउनुहोस्, अब धेरै समय छैन मसँग, अब धेरै ढिला भइसकेको छ।
त्यसो नभन छोरी, त्यसो नभन।
तिमी हरेस नखाऊ छोरी, तिमीलाई केही पनि हुँदैन।
आमा, मलाई थाहा छ आमा, मेरो मृत्यु अवश्य हुन्छ, तर आमा अनि बाबा, मलाई मृत्युदेखि डर लागेको छैन। मलाई त केवल एउटा कुराको पछुतो लागेको छ, आफूले जन्म दिएको सन्तानलाई अहिलेसम्म भेट्न पाएको छैन। जुन दिन मलाई मेरो सन्तान जिउँदैछ भन्ने कुरा थाहा भयो, त्यो दिनदेखि म मरेर पनि बाँचिरहेकी थिएँ। त्यो दिनदेखि मलाई मेरो सन्तानसँग भेट्ने ठुलो इच्छा थियो आमा, तर त्यो इच्छा यो दुनियाँमा पुरा नहुने भयो। मलाई मेरो सन्तानसँग अन्तिम पटक भेट्ने ठुलो इच्छा छ आमा।
छोरी, मलाई माफ गरिदेऊ, म पापी हो, म अपराधी हो। मैले तिमीलाई तिम्रो सन्तानदेखि टाढा बनाएँ।
अब आफूलाई दोष नदिनु, यो त सबै भाग्यको दोष हो।
छोरी, दोष तिम्रो भाग्यको होइन, मेरो अहङ्कारको हो। तिमी ठिक भएपछि म तिम्रो छोरासँग आफै भेटाइदिन्छु छोरी।
आमा, हजुर मेरो छोरासँग मेरो भेट गराइदिनुहुन्छ नि?
भेटाउँछु छोरी, भेटाउँछु।
हो आमा, मैले पनि मेरो छोरासँग भेट्न पाउँछु है?
पाउँछु छोरी, पाउँछु।
तर आमा, अब धेरै ढिला भइसकेको छ, मेरो शरीर पुरै गलिसकेको छ। यदि अर्को जन्म हुन्छ भने म मेरै छोराको आमा भएर जन्मिन पाऊँ।